Hello everyone, welcome to my mini vlog. So first of all, happy Phulpati to all of you. So म चाहिँ यहाँनिर नेपाली हाई स्कुलमा चाहिँ फुलपाती घुम्नु भनेर आइसकिसकेको छु। अनि यहाँ चाहिँ फुलपातीको शोभायात्रा पनि सुरु भइसकिसक्यो। अनि यहाँ चाहिँ सबैजना है नेपाली कल्चरलाई फलो गरेर आफ्नो आफ्नो ट्रेडिसनल ड्रेस लगाएर सबैजना आएको छ हैन। अन्त अब चाहिँ हामी यहाँबाट चाहिँ यात्राको लागि निस्किन आँटेको। सो यो शोभायात्रा चाहिँ यहाँ नेपाली वीरपाडा हाई स्कुलबाट सुरु भएर चाहिँ चौपतीसम्म जान्छ हो। अनि म पनि यहाँनिर जानु लागि चाहिँ रेडी भइसकिसकेको थिएँ। अन्त हेर्नुहोस् न, सबैजना नेपालीहरू आफ्नो आफ्नो ड्रेस लाउँदा त कति राम्रो देखेको होइन। सबैलाई अब नेपाली ड्रेसमा त हतपत ट्रेडिसनल ड्रेसहरू लाउँदैन, सो यस्तै दिनहरूमा त हो लाउने होइन। अन्त त्यस्तै भन्दै यहाँनिर हाम्रो यात्रा पनि सुरु भइसकिसक्यो।
ब्यानरको पछाडि हिँड्नु।
यहाँ हिँड्नुपर्छ साइड साइडमा।
के अरे ब्यानरको पछाडि हिँड्नु। खोइ अर्को पक्रिनु तिमी एक्लै पक्। Hip hip hurray.
यो चाहिँ हाम्रो गाउँको हो, वडा हुँदाको।
जय गोर्खा, जय गोर्खा हो,
जय गोर्खा, जय गोर्खा हो।
जय नेपाली शिर उठाई भन्दै
हामी चाहिँ नहिँड्नु पर्यो भनेको लास्टमा हिँड्नै पर्यो।
ब्यानर पक्रिन्छ, मै पक्रिन्छु।
कमिलाको दल नेपालीको हल अरे। म चाहिँ अस्तिको पालि नै हिँडेर पिकनिक भएको। हजुर मैले किन हिँडेर चाहिँ हिँड्नु सकेन। अब चाहिँ हामी यहाँबाट चाहिँ टोटोमा जान्छौँ हो।
ए कान्छा ल खाने।
कस्तो डरलाग्दो गरम छ नि भगवान्। हामी त के अरे हिँड्नु नपरोस् भनिरहेको थियो, धन्न राम्रै भयो। टोटोमा जाने। यहाँ छ मेरो ग्रुप।
चेप्टायो।
यहाँ चाहिँ गीत चाहिँ पुरा तामाङ गीत मात्रै लगाइरहेको छ हो। यहाँ हाम्रो दिदीलाई चाहिँ कुन चाहिँ गीत लाउनु अरे?
फुलपाती भन्ने गाना,
गीत भएन अरे, फुलपाती भनेर फुलपातीको गीत लाउनु भन्दै भन्दैछ हो। हामी चाहिँ हिँड्नु सक्दैन नि त, म त कस्तो गरम छ, म त सक्दिनँ हिँड्नु। त्यही भएर चाहिँ
फुलपातीको गाना लाउनु भन त अगाडि। फुलपाती गाना लाउनु भन, फुलपाती गाना।
टोटोमा जाँदैछ पछाडि पछाडि, खालि तामाङ गीत मात्रै लगाइरहेको छ ऊ।
भन त, भएन गाना, भएन। फुलपातीको गाना, फुलपातीको गाना,
फुलपातीको के गाना अरे गाएर पनि सुनाइदिनु न।
फुलपाती गाना के छ? फुलपाती खोइ के मनकामना ए आयो बन्दीपुर भन्ने गाना। हेलो बाउकै साजु होइन?
आयो धन्न, तर अरू पालि जस्तो गरम चाहिँ छैन, अलिक शीतलै छ आज।
राखे अन्डावाला
हिजो अस्तिको जस्तो गरम भए चाहिँ मर्थेँ साँच्ची नै। अलिअलि मेकअप गरेर आएको पनि सबै यहाँ झरिसकिसक्यो। हामी चाहिँ अहिले बजार आइपुग्यौँ। सम्झना बिर्सना साँच्ची नै फुलपातीको त एउटा पनि गाना लगाएन त नि। दसैँको दसैँ आयो भनेर लगाएको भए पनि हुन्थ्यो नि हो, त्यो पनि छैन।
फुलपाती अहिले म लगाउनु लाउँछु नि। गाउँमा यो ठाउँमा फुलहरू फुल्दो रहेछन् रे। ए मगमगाउने, मगमग बनाउने क्या त्यो ठाउँमा फुल्दो रहेछन् रे। मुखमा ल्याई टिम टिम गर्ने परेली बोल्दो रहेछन् रे, बोल्दो रहेछन् रे। बजाऊ।
पानी पानी
आयो बन्दीपुर,
पायो।
आयो बन्दीपुर।
देख्नुभयो, हाम्रो नेपालीको चाडमा सबै हामी खुसी छौँ।
आउनै पर्यो युट्युबमा, हामी अब फेमस हुनु पर्यो।
सो हामी चाहिँ घुमेर पनि आइसकिसक्यौँ। अनि यहाँ आउने बित्तिकै चाहिँ अब भोक पनि लाग्यो हो। अन्त यहाँ चाहिँ म खाना खानु थालेँ। अनि खानामा चाहिँ भात अनि कालो दाल, गुन्द्रुकको अचार, आलुको चिप्स अनि चाहिँ आलुदम रहेछ। अन्त मिठो भएको थियो होइन नेपाली खाना। अनि चाहिँ हामी मजाले खान थाल्यौँ आइसकिसकेर हो। अनि चाहिँ अब चाहिँ एकछिन प्रोग्रामहरू हुन्छ नि त यहाँनिर, अन्त एकछिन हेरेर चाहिँ घर जाने भनेर चाहिँ हामी फटाफटी खाँदैछौँ खाना।
हामी चाहिँ खानाहरू खाएर म यहाँनिर बसिरहेको छु।
यसरी सहयोग प्रदान गर्नुहुन्छ।
यहाँ नाच्ने मान्छे चाहिँ पुरा तले हेऱ्यो फेरि।
त्यसै गरी श्री प्रताप छेत्री ढेक्लापाडाबाट हामीलाई 40 पेटी पानी सहयोग दिनुभएको छ।
एकछिन प्रोग्रामहरू हेर्नुपर्छ, भोलि
उस्तै गरी हामीलाई सहयोग दिने क्रममा श्री हर्कु तामाङ उहाँले 10 पेटी पानी दिनुभएको छ। उस्तै गरी श्री तिलक बहादुर छेत्री।
सो हामी चाहिँ यहाँनिर चाहिँ अलिक शीतल थियो अनि यहीँ बसेर चाहिँ प्रोग्रामहरू हेर्न थालेँ। प्रोग्राम चाहिँ राम्रो भएको थियो, डान्सहरू राम्रो राम्रो भएको थियो, तर मैले चाहिँ त्यसको चाहिँ भिडियो चाहिँ गर्नु पाइनँ किनभने मेरो चाहिँ ब्याट्री चाहिँ कम्ती थियो नि त हो, त्यही भएर चाहिँ। अनि हामी चाहिँ यहीँ टाढामै बसेर चाहिँ हेर्नु थाल्यौँ किनभने अगाडि चाहिँ पुरा घाम लागिरहेको थियो, गरम भइरहेको थियो, यहाँ चाहिँ अलिक शीतल थियो नि त। अनि प्रोग्राम चाहिँ ढिलो सक्यो। अनि फर्किने टाइममा चाहिँ मेरो हस्बेन्ड चाहिँ मलाई लिन आउनु भएछ। दिनमा चाहिँ आउनु भएन नि त, पुरा गरम थियो। अनि मलाई चाहिँ जानु भनेर चाहिँ भरे आउँछु भन्नुभएको थियो नि त, त्यही भएर म चाहिँ एक्लै आएको, काकीहरूसँग आएको थिएँ। अनि फर्किँदा चाहिँ मेरो हस्बेन्डसँग फर्केँ। So this much for today, bye bye, thank you for watching.